उपस्थिति छ। उहाँहरू आफैमा एउटा नवलपरासीको उदाहरणीय पत्रकारको रूपमा आज अगाडि बढ्नु भएको छ र उहाँलाई बोलाएको कारण के हो भने तपाईँहरू पनि उहाँहरूबाट एउटा अभिप्रेरित भएर उहाँहरू जस्तो एउटा सक्षम पत्रकार बन्नुहोस् भन्ने हाम्रो चाहना पनि हो। र मलाई लाग्छ गाउँपालिकाभरिमा सरावलमै पहिलो प्रेस क्लब गठन भयो होला उमेशजी। र अब यो प्रेस क्लबले सरावलमा भएका गतिविधिहरू सत्य तथ्य रूपमा त्यसलाई बाहिर निकाल्ने र राम्रो नराम्रो दुइटैले बाहिर निकाल्ने, तर लेख्दाखेरि लेखाइको धार तपाईँको कस्तो हुन्छ त्यो विचार गरेर लेख्नु होला। अनि अब अर्को कुरा, सरावलमा यति धेरै पत्रकार आज 30-32 जना तालिम दिँदै हुनुहुन्छ। तपाईँहरू एक वर्ष तपाईँहरूको यो लेखाइमा परीक्षणकालको रूपमा उमेशजी उहाँहरूको यो लेखाइलाई तपाईँ चेक गर्नुहोला र एउटा फेसबुक पेज बनाइदिनु होला। उहाँले आफ्नो वडाभित्र घटेका घटनाहरू, राम्रा कुरा नराम्रा कुरा सबै त्यो सत्य तथ्य जे हो त्यसले अभ्यासको रूपमा तपाईँ आफ्नो पेजमा लेख्नुहोस् र त्यो पेजको एडमिन तपाईँ आफै एक्लै बस्नुहोला, उसलाई नदिनु होला एडमिन। र त्यसपछि त्यो उहाँहरूको लेखाइलाई हेरेर तपाईँ सुझाव सल्लाह फिडब्याक दिँदै भविष्यमा उहाँलाई पनि राम्रो सक्षम पत्रकारको रूपमा अगाडि लानुपर्छ, ताकि हामीले यो जुन 4 दिनको खर्च गरेछौँ गाउँपालिकाबाट, नवलपरासीमा सबभन्दा नमुना पत्रकारको रूपमा सरावलको पत्रकार आओस् र सबै पालिकामा छाओस् यो सरावलको पत्रकारहरू। त्यस्तो खालको पत्रकार तपाईँहरू अगाडि आउनुहोस्। र अब पत्रकारिता कस्तो भने यो प्रत्यक्ष अप्रत्यक्ष त्यो तपाईँहरू सिक्नुभयो होला होइन। एउटा अडियो रेकर्ड गरेर पनि पत्रकारिता हुन्छ, डाइरेक्ट भिजुअलमा पनि तपाईँ प्रत्यक्ष गर्न सक्नुहुन्छ। त्यसपछि पत्रकारितामा लागिसकेपछि मैले यी अगाडि उभिएका पत्रकारहरूको चेहरा हेर्दाखेरि कस्तो लाग्छ भने पत्रकारिता यस्तो क्षेत्र छ कि यो पुरै बहुमुखी प्रतिभाको विकास गराउँदो रहेछ। पहिलो कुरा त तपाईँको बोलीमा निखार आउँछ, लेखाइमा शुद्धता हुन्छ। तपाईँको बोली र लेखाइ भयो भने तपाईँको जीवन सफल भइहाल्छ। र यो अहिलेको जुन युवा जमात छ, तपाईँहरूको जीवन सफल बनाउने हो भने तपाईँको बोली र लेखाइलाई शुद्ध गराउनु हो भने तपाईँलाई जीवन जिउन सजिलो हुन्छ, राम्रो हुन्छ। र उदाहरणको लागि पत्रकारहरूलाई तपाईँहरूले चिन्नुहोस् आजदेखि, र तपाईँलाई लेख्ने क्रममा केही समस्या आयो भने यी सिनियर दाईहरूको कन्ट्याक्ट नम्बर लिनुहोस्, सम्पर्कमा बस्नुहोस्। र अहिलेको वर्तमान अवस्थामा हात हातमा एन्ड्रोइड मोबाइल छ, सबै पत्रकार भएको छ, फोटो खिच्नु म भने नि। र यो फेसबुक त्यो नेगेटिभ पोस्ट देख्ने बित्तिकै एउटा अर्को त्यसैले त्यसले रुचि बनाएर अगाडि बढिरहेको हुन्छ। यस्तो कुराहरू लेख्न नलेख्नु। र सरावल गाउँपालिकाभित्र भएको यो पुरातात्विक स्थानहरू छ, त्यसपछि यहाँ विभिन्न पौराणिक स्थलहरू छ। अब त्यसपछि यहाँ सिक्नुहोस्, त्यसलाई उठाउनुहोस् र त्यसलाई उठाउने क्रममा यी सिनियर दाईहरू जो हुनुहुन्छ, यी साना अब लेख्ने सिकारु भाइहरूको लेखाइ राम्रो भएर आयो भने तपाईँहरू विभिन्न राष्ट्रिय मिडियाहरूसँग आबद्ध हुनुहुन्छ। त्यो यो भाइहरूको लेखलाई एउटा राष्ट्रिय मिडियामा गइदिनु भयो भने यो भाइहरूको पहिचान पनि राम्रो हुनेछ। र।